नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। नियमित स्वास्थ्य परीक्षणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली आइतबार पुनः ग्रान्डी अस्पतालमा। डायलाइसिस प्रक्रिया बाहेक अन्य विकल्पको बारेमा समेत प्रधानमन्त्रीका चिकित्सकहरूबीच छलफल। तोकिएको समयमा काम सम्पन्न गर्न नसक्ने विभागीय प्रमुखहरूलाई हटाउने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको चेतावनी। आगामी 4 महिनामा 66% काम हुनै पर्ने। पत्रकार विरुद्ध हुने अपराधको दण्डहीनता अन्त्य सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा नेपाल पत्रकार महासङ्घद्वारा आइतबार काठमाडौँमा धरना। पत्रकार तथा सञ्चार माध्यममाथि हुने सबै खाले आक्रमणको अन्त्य गर्न माग। विश्वमा एन्टिबायोटिकको गलत प्रयोगका कारण ब्याक्टेरियाले आफ्नो क्षमता वृद्धि गरी एन्टिबायोटिकको क्षमतामा ह्रास ल्याउँदै गएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साक नजिकै गर्दा तयारी तीव्र, राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुहुने। अब न्युज अपडेट विस्तारमा। नियमित स्वास्थ्य परीक्षणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली आइतबार पुनः ग्रान्डी अस्पतालमा पुग्नु भएको छ। पछिल्लो समय प्रधानमन्त्रीको मृगौलाको नियमित डायलाइसिस ग्रान्डी अस्पतालमा भइरहेको छ। डायलाइसिस प्रक्रिया बाहेक अन्य विकल्पको बारेमा समेत प्रधानमन्त्रीका चिकित्सकहरूले छलफल गरिरहेका छन्। 13 वर्षअघि मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीले यसबीचमा दुई पटक सिङ्गापुर पुगेर उपचार गराइसक्नु भएको छ। प्रधानमन्त्रीको मृगौला पुनः प्रत्यारोपणको विकल्पबारे पनि छलफल भइरहेको विभिन्न स्रोतले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले तोकिएको समयमा काम सम्पन्न गर्न नसक्ने विभागीय प्रमुखहरूलाई हटाउने चेतावनी दिनुभएको छ। आइतबार सिंहदरबारमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठक तथा प्रथम चौमासिक परीक्षा बैठकमा उहाँले तालिका बनाएर नै काम सक्न यसअघि नै निर्देशन दिइसकेको भन्दै उक्त तालिका बमोजिम काम नसक्ने विभागीय प्रमुखलाई हटाउने चेतावनी दिनुभयो। भौतिक, वित्तीय र पुँजीगत क्षेत्रमा भएका प्रगतिलाई स्पष्ट रूपमा पेश गर्न पनि उहाँले निर्देशन दिनुभयो। आगामी 4 महिनामा 66% काम हुनैपर्ने उहाँले बताउनुभयो।
काम सिधिनु पर्यो क्या, जे जे भनेको छ त्यही दिए। अब राम्रा भयो नि तिनै राम्रा काम सिधिनु पर्यो, काम लाग्ने भए पनि जे राखेको छ त्यो सिधिनु पर्यो, नलाग्ने नै रहेछ भने नि राखिसक्यो त्यो सिधिनु पर्यो। यति हो यसको खास कुराहरू केही पनि छैन। जति मिटिङ गरे पनि कुरा चाहिँ त्यति हो, 4 घन्टा गरे नि 20 घन्टा गरे पनि। त्यसैले यो चाहिँ अब अहिले दोस्रोमा मैले एउटा चाहिँ भन्नुपर्छ, यो दोस्रोमा 50% जम्मै जम्मै के के गरेर हुन्छ नि, दोस्रोमा 50% भन्ने चाहिँ 4 दुना 8 महिना सिधिन्छ होइन, त्यतिखेर कति सिधिनुपर्छ पर्सेन्टेजको हिसाब, सिधा सिधी कुरा यसरी गरौँ, 66। जसले 66 सिध्याउँदैन नि त्यसका विभागीय प्रमुखहरूले थाहा पाउनुहोस् कि अब म अयोग्य भएँ। समस्या छ भने त्यही त्योभन्दा पहिले लिएर आइसक्नु पऱ्यो क्या, यसमा मलाई काम गर्न गाह्रो पऱ्यो, कहाँ समन्वयको अभावले भयो वा के भन्छ नीति नियमको कारणले भयो वा निर्णयको तपाईँले काबुभन्दा बाहिरको परिस्थिति भयो भने त्यो पहिल्यै थाहा पाउनुपर्छ। यहाँ आएर आज रिपोर्ट अन्तिम दिन असार 15 गते यस कारणले भन्ने चाहिँदैन। मैले पोहोर पनि यही भने हुँ र बुझ्नुहोस्, म यसमा कुनै टोलरेन्स गर्ने पक्षमा छैन। यो मलाई कसैको अनुहार हेर्नु छैन, सिद्धो कुरा यति हो। के गर्नुपर्ने हो, अहिले कति हुनुपर्थ्यो पर्सेन्टेज, त्यो के के प्रगति भौतिक, वित्तीय र के पुँजीगत, खास कुरा त्यही होला। त्यति नभइकन काम हिसाब नदेखिने होला। त्यो चाहिँ कति हुनुपर्थ्यो त, तपाईँले आफूले कति तोकेको थियो कति गर्नुभयो भन्ने कुरो त हरेकलाई थाहा छ नि त। त्यसैले यसमा धेरै सम्झाइ बुझाइको कुनै जरुरत मैले देखिनँ। आफ्नो कर्तव्य अनुसार काम भयो वा भएन आफै गर्नुहोस्। खालि घुम्न दौडिने कुरामा मात्रै र यता र उति फनफनिने कुरामा मात्रै बन्द गर्नुहोस्। मैले सचिव सहसचिव सबैलाई भन्छु, लामो कुरा छैन। भोलि चाहिँ प्रधानमन्त्री कहाँ जे पेस हुन्छ त्यसपछि अब कुरा यसरी आउँदैन, लिखित आउँछ।
उहाँले काम गर्न नसक्ने भए कारणसहित समय अगावै जानकारी दिन पनि निर्देशन दिनुभयो। बैठकमा विभागीय प्रमुखहरूले प्रथम 4 महिनामा भएका कामहरूको विवरण पेश गरेका थिए।
पत्रकार विरुद्ध हुने अपराधको दण्डहीनता अन्त्य सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा नेपाल पत्रकार महासंघले आइतबार काठमाडौँमा धरना दिएको छ। नेपालमा पत्रकारिता जगतलाई सधैँ अङ्कुश लगाउन खोजिएको भन्दै दिवसका अवसरमा विरोध स्वरूप महासंघले धरना दिएको हो। धरनाका क्रममा उनीहरूले प्रेस स्वतन्त्रताको रक्षा गरौँ, पत्रकार विरुद्ध हुने अपराधको दण्डहीनता अन्त्य गरौँ लगायतका प्लेकार्ड बोकेका थिए। पत्रकार तथा सञ्चार माध्यममाथि हुने सबै खाले आक्रमणको अन्त्य गर्न, पत्रकारको हत्या गर्ने तथा आक्रमणमा संलग्नको पहिचान गरी दोषीलाई कानुन बमोजिम कारबाही गर्न र बेपत्ता पत्रकारको अवस्था सार्वजनिक गर्न दबाब दिने उद्देश्यले धरनाको कार्यक्रम आयोजना गरिएको महासंघका महासचिव रमेश विष्टले जानकारी दिनुभयो।
प्रेस स्वतन्त्रताको रक्षाका लागि आज हामीले सडकबाट आवाज उठाउनु पर्ने परिस्थिति भएको छ र कुनै पनि घटनामा प्रेस स्वतन्त्रता हननका घटनामा पनि जुन पत्रकारलाई जसले धम्की दियो, कुटपिट गर्यो, ती सामान्य कारवाही समेत नभइकन छोड्ने एउटा बडो विचित्रको परिस्थिति हाम्रो देशमा देखा परेको छ। त्यसका विरुद्ध पनि आज हामी यो दण्डहीनताका विरुद्धको दिवसमा खबरदारी गर्न आएका छौँ। नेपालका पत्रकारहरूको राजनीतिक परिवर्तनमा, स्वतन्त्रताको पक्षमा, जनताका पक्षमा ठुलो योगदान छ। ती ठुलो योगदान र सङ्घर्षलाई बिर्सेर आज राज्यले हाम्रा मागहरू, हाम्रा साथीहरूको हत्यारालाई कारवाही नगर्ने जुन किसिमको एउटा अवस्था सिर्जना भएको छ, हामी सबैको ध्यानाकर्षण गराउन चाहन्छौँ। यस विषयमा अन्तर्राष्ट्रिय समुदायहरू पनि धेरै पटक बोलेको छ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ आइएफजेले पनि पत्रकारहरूको हत्यारालाई कारवाही नगरेकोमा धेरै ठुलो आपत्तिहरू गरेको छ। संयुक्त राष्ट्रसङ्घको ध्यानाकर्षण भएको छ र नेपाल एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा पत्रकारको हत्या हुने मुलुकका रूपमा चित्रित भएको छ। यस्तो दुर्दान्त, यस्तो दुखद अवस्थालाई पनि हामीले यदि सम्बोधन नगर्ने, परिवर्तन नगर्ने र कानुन यिनी राजको प्रत्याभूति नगराउने, दण्डहीनताको अन्त्य नगराउने हो भनेदेखि यो लोकतान्त्रिक व्यवस्थामा हामीले यो व्यवस्थाको स्थापना गर्नका लागि पुर्याएको योगदानको पनि चरम अवमूल्यन र अपमान भएको छ। त्यो कारणले गर्दाखेरि आज हाम्रा धेरै साथीका परिवारहरू जीवन धान्ने सङ्घर्षमा हुनुहुन्छ। अभिभावक गुमाएका छन् उनीहरूले। एउटा बालबच्चाको पठन पाठनको व्यवस्था हुन सकेको छैन। परिवारको सामान्य दैनिक जीवनयापन गर्न कठिन छ र त्यति हुँदाहुँदै पनि अझ हत्यारालाई समेत कारवाही नभएको पीडा बोकेर उहाँहरू बाँच्न विवश हुनुभएको छ। त्यो कारणले गर्दा पत्रकार महासङ्घ, हामी नेपालका सञ्चार क्षेत्र, हामी पत्रकारहरू, हाम्रा सहकर्मीहरूको हत्यारालाई कारवाही नभएसम्म यसरी खबरदारी गर्ने र हाम्रा आवाजहरू राख्ने क्रमलाई हामीले निरन्तर राख्नेछौँ।
महासंघले पत्रकारको हितका लागि उठाएका मुद्दाहरूको उचित सम्बोधन गर्न पनि माग गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले सिंहदरबारमा दिगो विकास स्रोत केन्द्र स्थापना गरेको छ। एसडीजी रिपोर्ट सेन्टर नाम दिएको उक्त स्रोत केन्द्रको आइतबार सिंहदरबारमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले उद्घाटन गर्नुभयो। अध्यक्ष तिमिल्सिनाले नेपाल जस्तो विकासोन्मुख देशले दिगो विकासका लक्ष्य अनुसार अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। त्यस्तै उहाँले केन्द्र, प्रदेश र स्थानीय सरकारबीच एकीकृत योजना नबनेसम्म दिगो विकासका लक्ष्य हासिल गर्नु निकै चुनौती रहेको पनि बताउनुभयो। सङ्घीय संसदमा समिति अन्तर्गत रहेको दिगो विकास स्रोत केन्द्रले दिगो विकासका लक्ष्य प्राप्तिका लागि भइरहेका कार्यको जानकारी गराउनुका साथै स्रोतहरूको एकीकरण तथा आवश्यक परामर्शका लागि उपयोगी हुने उहाँको भनाइ छ।
दिगो विकासका लक्ष्यहरू हासिल गर्न राज्यको मात्र जिम्मेवारी नभएर राष्ट्रिय तथा देशव्यापी जिम्मेवारी पनि हो यो। त्यसैले यी लक्ष्य प्राप्तिका लागि सङ्घ, प्रादेशिक तथा स्थानीय तहका अलावा राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, निजी क्षेत्र, सामुदायिक क्षेत्रहरू र प्रत्येक व्यक्ति सहित यो रणनीतिक साझेदारी पुरा गर्न लाग्नुपर्ने आवश्यकता छ। खास गरी दिगो विकासको यो लक्ष्य हामी जुन तीन तहका सरकारहरू निर्माण गरेर अगाडि बढेका छौँ, यसमा अब यस सरकारले, योजना आयोगले र हामी सबैले ध्यान दिनुपर्ने कुरा एउटा के छ भने तिनै तहका सरकारहरू, स्थानीय तहका, प्रदेश र सङ्घका एकीकृत ढङ्गले यो लक्ष्य हासिल गर्ने योजना बनेनन् भने यो गर्न कठिन छ। किनकि हामी बजेट स्थानीय तहमा बढी प्रभावित गर्न चाहिरहेका छौँ, गर्दै गएका छौँ, तर स्थानीय तहको लागि यो कति गहिराइ गरी बुझाएका छौँ। यसकारण हाम्रा सबै स्थानीय तहहरूमा यसका युनिट खडा गर्ने र त्यहाँका विकास योजनाहरू यसैमा केन्द्रित गरेर आउनुपर्ने हुन्छ। न त त्यहाँ साना साना मागहरू र अरू छरिएर जाने हो भने र एकीकृत ढङ्गले हामी बजेटहरूलाई सदुपयोग गर्न सकेनौँ, योजना केन्द्रित भएनौँ भने यो लक्ष्य हासिल गर्न गाह्रो हुन्छ। तर सबै एकीकृत भएर लागेको सन्दर्भमा हामी 30 पनि नकुरिकन अगाडि पनि हामी यो लक्ष्य प्राप्ति गर्न सक्छौँ र गर्नु पनि पर्छ।
कार्यक्रममा समिति सभापति तारादेवी भट्टले दिगो विकास कार्यक्रममा सहयोग पुर्याउने तथा भइरहेका कार्यक्रममा सुशासन कायम गरी सफल बनाउने उद्देश्य लिएको बताउनुभयो।
लक्ष्य हाम्रो 15औं योजनाले खोजेको कुराहरू र अन्तर्राष्ट्रिय दिगो विकासका लक्ष्य एकै भएकोले बुझाइमा एकरूपता आउनु जरुरी छ। त्यसैले यस स्रोत केन्द्रको स्थापनाले दिगो विकासका लक्ष्यहरू, नेपालको अवस्था, विभिन्न प्रदेशमा भएको प्रगति एवं हाम्रा आगामी बाटाहरू तथा नेपाल सरकारले अख्तियार गरेको सन्तुलित दिगो विकास तथा सुशासन प्रवर्धन गर्ने क्रियाकलापहरूको अनुगमन एवं ओभरसाइट गर्ने समितिको भूमिकामा ठुलो योगदान पुग्नेछ भन्ने अपेक्षा गरेकी छु। यो सुरुवात हो र आगामी दिनमा स्रोत केन्द्र अझै व्यवस्थित र परिष्कृत हुनेछ। यसलाई हाम्रो अनुभव र प्राप्त उपयुक्त सुझावहरूका आधारमा सुधार र बढीभन्दा बढी जानकारीमूलक बनाउँदै लैजाने हाम्रो लक्ष्य हो।
उक्त स्रोत केन्द्रमा दिगो विकासका 17वटा नै क्षेत्रहरूलाई समेट्ने गरी तथ्याङ्कहरू राखिएको समितिले जनाएको छ। विश्वमा एन्टिबायोटिकको गलत प्रयोगका कारण ब्याक्टेरियाले आफ्नो क्षमता वृद्धि गरी एन्टिबायोटिकको क्षमतामा ह्रास ल्याउँदै गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्वप्रति जैविक सचेतना सप्ताहका अन्तिम दिन आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै स्वास्थ्य मन्त्रालयले एन्टिबायोटिकको गलत प्रयोग रोक्न सामुदायिक स्वास्थ्यका निम्ति तथा जनचेतनाका कार्यक्रम गर्न आवश्यक रहेको समेत औल्याएको छ। कार्यक्रममा गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर दिपेन्द्रमान सिंहले एन्टिबायोटिक्सको जथाभावी प्रयोग स्लो पोइजनिङको रूपमा रहेको बताउनुभयो। एन्टिबायोटिक्सले ब्याक्टेरियालाई नष्ट गर्न र ब्याक्टेरियाको वृद्धि हुने क्षमतामा ह्रास ल्याउने काम गर्ने उहाँको भनाइ छ। अहिले प्रभावकारी रहेका एन्टिबायोटिक्सहरूको प्रभाव पछिल्लो समय एन्टिबायोटिकका दुरुपयोगका कारण एन्टिबायोटिकले काम गर्न छोडिसकेको बताइएको छ। तर प्रतिरोधी जीवाणुको वास्तविक फैलावट स्थिति र एन्टिबायोटिक्स औषधिहरू कहाँ र कसरी प्रयोग भइरहेका छन् भन्ने ठोस जानकारीको नेपालमा अझै पनि अभाव रहेको जनाइएको छ। सन् 2050 पछि प्रतिवर्ष ब्याक्टेरियाको कारण हुने सङ्क्रमणबाट विश्वमा 1 करोड मानिसको मृत्यु हुने अनुमान गरिएको जनाइएको छ। केही अनुसन्धानका अनुसार नेपालमा पनि मानिस र पशुपन्छी दुवै क्षेत्रमा जीवाणुहरू बलियो बन्दै गइरहेका छन्। एन्टिबायोटिक्सको पशुपन्छीमा पनि उत्तिकै प्रयोग हुने बताइँदै यसको प्रयोगलाई नियमन गर्ने निकाय एकदम कमजोर रहेको सरोकारवालाहरूले बताएका छन्। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। सरकारवालाहरूले राज्यको हरेक क्षेत्रमा समावेशिता र समान सहभागिता कार्यान्वयन हुँदै गएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय दलित पत्रकार सङ्घको प्रथम भेलामा उनीहरूले समानुपाती समावेशीको परिभाषालाई बुझ्दै राज्यका हरेक निकायमा समान सहभागिता कार्यान्वयन हुँदै गएको बताएका छन्। उनीहरूले समानुपातिक समावेशी पूरा गरेर मात्र नहुने भन्दै समानुपातिक समावेशी राजनैतिक क्षेत्र साथै आर्थिक र सामाजिक क्षेत्रमा पनि लागू हुनुपर्ने बताए। कार्यक्रममा प्रदेश 3 का आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकट्टेले आर्थिक र सामाजिक क्षेत्रमा विभेद भए समानुपातिक समावेशी कार्यान्वयन हुन नसक्ने बताउनुभयो।
समानुपातिक समावेशीलाई हामीले बुझ्दाखेरि मैले धेरै ठाउँ अहिले यो पछिल्लो समयमा धेरैवटा कार्यक्रमहरूमा जाँदा बुद्धिजीवी साथीहरूसँग उहाँहरूका लेखहरू पढ्दा वास्तवमा अहिले हामी यहाँ बहस गरिरहेका छौँ, तर मलाई के लाग्न थालिरहेको छ भने यो समानुपातिक समावेशी अर्थै हामीले बुझिरहेका छैनौँ। हामी एउटा मात्र समाएर हिँडिरहेका छौँ, एउटा मात्रै समाएर हिँडिरहेका छौँ। त्यो भने के हो भने प्रतिनिधित्व कुरालाई मात्रै हामीले समाएर हिँडिरहेका छौँ। वडादेखि अब प्रदेश सभादेखि अनि तपाईँको चाहिँ अब सङ्घीय संसदसम्म प्रतिनिधित्व भइसकेपछि चाहिँ हाम्रो समानुपातिक समावेशी पुरा भयो जस्तो भन्ने ढङ्गले हामीले व्याख्या गर्न खोजिरहेका छौँ, बुझिरहेका छौँ। त्यो होइन। वास्तवमा समानुपातिक समावेशी भनेको राजनीतिक प्रतिनिधित्वको कुरा पनि हो, पार्टी सङ्घ संस्थाभित्र प्रतिनिधित्वको कुरा पनि हो, प्लस आर्थिक र सामाजिक प्रश्न पनि हो। तपाईँ आर्थिक र सामाजिक रूपमा विभेद कायम राखिरहनुहुन्छ, जबसम्म हाम्रो आर्थिक र सामाजिक हिसाबले हामी विभेद कायम राखिराख्छौँ भने अनि यो समानुपातिक समावेशी कहाँबाट कार्यान्वयन हुन्छ? अनि हामीले भन्दै गरेको संविधान कार्यान्वयनको सवाल अथवा यो पूर्ण रूपमा कार्यान्वयन गर्ने सवाल जो छ हाम्रो, यो कहाँबाट कार्यान्वयन हुन्छ? त्यस कारणले गर्दाखेरि हामीले समानुपातिक र समावेशीलाई प्रतिनिधित्वको कुरा मात्र होइन, आर्थिक र सामाजिक सांस्कृतिक विभेदसँग जोडेर लग्यौँ भने मात्रै वास्तवमा हामीले समानुपातिक समावेशीको सही रूपमा हामीले कार्यान्वयन गरेको हुन्छ।
मन्त्री जमरकट्टीले मुलुक विकास र समृद्धिको बाटोमा अघि बढेको भन्दै यसका लागि सबै एकताबद्ध भएर अघि बढ्नुपर्ने धारणा पनि राख्नुभयो। निर्वाचन आचार संहिता लागू भएको बेला भक्तपुर क्यान्सर अस्पतालमा प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्न खोजेपछि झडप भएको छ। आइतबार पुरानो अस्पताल व्यवस्थापन समितिले कार्यकारी अधिकृत रूपमा रूपेश शिलाकार र मेडिकल सुपरिन्टेन्डेन्टमा दिपेन्द्र धिताललाई पदस्थापन गर्न खोजेपछि झडप भएको हो। अस्पतालका कर्मचारी र पुरानो व्यवस्थापन समितिबीच झडप हुँदा आसपास अस्पतालका टेबल, सिसा र 4 जना कर्मचारी घाइते भएका छन्। अस्पतालका कर्मचारीमाथि हातपात भएपछि भक्तपुरका जनताले अस्पताल परिसरमा नाराबाजी गर्दै अस्पताल ठप्प बनाएका थिए। पुरानो व्यवस्थापन समितिले अस्पतालका कर्मचारीहरूलाई हातपात गरेको अस्पतालले दावी गरेको छ भने व्यवस्थापन समितिले आफ्ना 2 जना घाइते भएको जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचार। सरकार विरोधी प्रदर्शनका कारण केही समयदेखि अशान्त रहेको हङकङमा भइरहेको जिल्ला परिषदको चुनावमा मतदाताहरूले कीर्तिमानी सङ्ख्यामा मतदान गरेका छन्। दिउँसोको खाना खाने समयसम्ममा नै सन् 2015 को चुनावमा मतदान गर्ने भन्दा बढी सङ्ख्यामा मत खसेको अधिकारीहरूले जनाएका छन्। यो चुनावलाई सङ्घर्ष गरिरहेकी हङकङकी प्रमुख कार्यकारी क्यारी लामको समर्थनको परीक्षणका रूपमा हेरिएको छ। लोकतन्त्र पक्षधरहरूले 5 महिनादेखि सरकार विरोधी आन्दोलन चलिरहेको हङकङको चुनावले चीन सरकारलाई पनि सन्देश दिने अपेक्षा गरेका छन्। हिंसा भए मतदान केन्द्रहरू बन्द गरिन सक्ने चिन्ताका माझ आइतबार लामबद्ध भएर मानिसहरू मतदान केन्द्रमा उपस्थित भएका थिए। मतदान अघि लोकतन्त्र पक्षधर आन्दोलनकारीहरूले मानिसहरूलाई मतदान नबिथल्न आग्रह गरेका थिए। हालसम्म कुनै अवरोधका विवरण आएका छैनन्। हङकङको जिल्ला परिषदमा 400 भन्दा बढी पार्षदहरू चुनिनेछन्। प्रधानमन्त्री प्रजातन्त्रवादी अभियानकर्ताहरू परिषदमा आफ्नो प्रतिनिधित्व बढाउने आशा राखेका छन्। परिषदले प्रमुख कार्यकारी चयनमा परम्परागत रूपमा नै प्रभाव राख्दै आएको छ। अब खेलकुद समाचार। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने बताइएको छ। काठमाडौँ स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगिताको उद्घाटन राष्ट्रपति भण्डारीले गर्नुहुनेछ। एक सातापछि हुने उक्त प्रतियोगिता राष्ट्रिय खेलकुद परिषद राखेपका अनुसार मङ्सिर 15 गते साँझ 3 घण्टा चल्ने उद्घाटन कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विशेष सम्बोधन गर्ने बताइएको छ। साग काठमाडौँ र पोखरासँगै जनकपुरमा सञ्चालन हुँदैछ। 10 दिनसम्म चल्ने सागमा 7 देशका 3000 खेलाडी बीच 26 खेलमा प्रतिस्पर्धा हुनेछ। सन् 1984मा काठमाडौँबाट सुरु भएको साग 13औं संस्करणसम्म आइपुग्दा नेपालले तेस्रो पटक आयोजनाको जिम्मेवारी पाएको हो। यसअघि दोस्रो पटक नेपालले सन् 1999मा साग आयोजना गरेको थियो। सागका लागि अहिले ओलम्पिक टर्च र्याली सुरु भइसकेको छ। उद्घाटन समारोह आयोजना हुने दशरथ रङ्गशालाको स्तरोन्नति अन्तिम चरणमा पुगेको छ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। नियमित स्वास्थ्य परीक्षणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली आइतबार पुनः ग्रान्डी अस्पतालमा डायलाइसिस प्रक्रिया बाहेक अन्य विकल्पको बारेमा समेत प्रधानमन्त्रीका चिकित्सकहरूबीच छलफल। तोकिएको समयमा काम सम्पन्न गर्न नसक्ने विभागीय प्रमुखहरूलाई हटाउने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको चेतावनी। आगामी 4 महिनामा 66% काम हुनै पर्ने। पत्रकार विरुद्ध हुने अपराधको दण्डहीनता अन्त्य सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा नेपाल पत्रकार महासङ्घद्वारा आइतबार काठमाडौँमा धरना। पत्रकार तथा सञ्चार माध्यममाथि हुने सबै खाले आक्रमणको अन्त्य गर्न माग। विश्वमा एन्टिबायोटिकको गलत प्रयोगका कारण ब्याक्टेरियाले आफ्नो क्षमता वृद्धि गरी एन्टिबायोटिकको क्षमतामा ह्रास ल्याउँदै गएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग नजिकै गर्दा तयारी तीव्र, राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुहुने। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।